र आजदेखि चाहिँ हाम्रो विशेष फेरि काम के सुरु भयो भने, मलाई चाहिँ कस्तो म मान्छे भन्दाखेरि मलाई चलाइदियो भने म झन् धेरै काम गर्छु। हाम्रो एउटा कोकाको पाइप थियो, त्यसलाई जहिले जहिले दिनरात डढेलो लगाई लगाई जङ्गलमै बास बसेर डढेलो लाउँदो रहेछ, फेरि हामी पनि जङ्गलमै बास बसेर निभाउँछौँ होइन। अब एउटा पाइपलाई साह्रै जलायो, अब दुईवटा जोड्छ। आजदेखि हाम्रो अर्को पाइपको विस्तार सुरु हुन्छ र त्यसको लागि म त्यहाँ अहिले जाँदैछु है। अनि दुईवटामा पनि जलाइदियो भने फेरि तिनवटा जोड्छौँ भन्नु नमिलेको त्यस्तो हो। र मलाई चाहिँ, म चाहिँ त्यस्तो मान्छे छु, मलाई रिस उठ्यो भने म धेरै काम गर्छु है, अरूले चाहिँ तोडफोड गर्छ। म चाहिँ 50 केजीको भारी बोक्दैछु भने मलाई अरूले चलाइदियो भने 10 केजी अरू थपेर फेरि बोक्छ त्यसमा भन्ने खालको लाग्छ। र हाम्रो श्रमदानमा अब फेरि अर्को किस्सा, अर्को अध्याय भनौँ होइन, हामी थप्दैछौँ र यता यो कार्य पनि भइ नै राखेको छ। अरू सहर र धरानमा के फरक छ भने अरू सहरमा बजेटको काम मात्रै हुन्छ। बजेटको काम भनेको त यहाँहरूलाई थाहा छँदैछ होइन, यति ट्याक्स उठाउँछु त्यो अनुसार म यो यो गर्छु, यतिको बाटो बनाउँछु, यतिको भवन बनाउँछु, यतिको यो गर्छु भन्ने एउटा योजनालाई बजेट भन्छ के अरे। त्यो बजेट अनुसारको काम भइराखेको छ, सबैतिर भइराखेको छ, सबै पालिकामा भइराखेको छ है। तर धरान चाहिँ यस्तो 753 पालिकामध्ये धरान यस्तो एउटा पालिका हो जहाँ चाहिँ श्रमदान गरेर जनताले आफैले सहभागिता जनाएर हामीले ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गर्छौँ र ती सञ्चालन गरेको प्रोजेक्टहरू सम्पन्न पनि गर्छौँ। त्यो अर्थमा चाहिँ धरान विशेष छ है। यहाँ निस्वार्थ भावले देशलाई सम्झेर दिनभरि काम गर्ने, राति पो गर्छौँ कहिलेकाहीँ त डढेलो निभाउने कामहरू, त्यो खालको मान्छेहरू छौँ। र श्रमदान भनेको चाहिँ दिने कल्चर हो। मान्छेले के पाउँछु, मैले के खान्छु भनेर मात्रै सोचिरहन्छ नर्मल्ली होइन। के पाउँछु त मैले समाजबाट, के पाउँछु के पाउँछु भन्ने मात्रै हुन्छ होइन। What I achieve भन्ने मात्रै सोचिरहेको बेलामा what I can contribute है, म के योगदान दिन सक्छु त देशको लागि भन्ने एउटा सोच विचारको उदय भएको छ धरानबाट। र त्यो उदय गराउने मान्छे हर्क साम्पाङ भन्ने मान्छे हो है जस्तो लाग्छ, तर कतिले स्वीकार्दैन। ठिक छ त्यो पनि। अब तपाईँ पनि यहाँ केही दिनलाई आउनुभयो, त्यो के भएर, के प्रेरणा, के कताबाट त्यो के भएर चाहिँ त्यो भावनात्मक स्रोत आयो त भन्दाखेरि त्यो पनि हाम्रो श्रमदान नै हो, नत्र तपाईँ आउनुहुन्न थियो। यदि यहाँ धरानमा श्रमदान नहुने भए होइन तपाईँ यहाँ किन आउनुहुन्थ्यो र? त्यसले गर्दाखेरि यो एउटा अभियान जसरी चलिरहेछ र त्यसमा जोडिनु भएकोमा म हाम्रो म्यामहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जतिले हामीलाई नैतिक रूपमा समर्थन गर्नुभएको छ, भौतिक रूपमा सशरीर श्रमदान गरेर सहयोग गर्नुभएको छ, आर्थिक रूपमा जुन किसिमले चाहिँ योगदान गर्नुभएको छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अहिलेसम्म हामीलाई थुप्रै सहयोग प्राप्त भएको छ। ती सम्पूर्ण सहयोगदाताहरू अब 5000 भन्दा तलको सहयोगलाई त हामीले अब मेन्सन गरेर साध्य पनि नहोला, त्यसलाई चाहिँ हामीले किताबमा लेख राख्छौँ भने त्यहाँभन्दा माथिको मान्छेलाई चाहिँ हामीले धन्यवाद दिनको लागि शिलामा लेखेका छौँ। शिला पनि अब 14-15 लाखको शिला बनेको छ भन्ने दाइले भनेको छ। अब धन्यवाद पार्कै बनाउँछौँ अब हामी। अब त्यो शिला कहाँ राख्ने त, एक दुईवटा भए पो होइन, गाडी छ, त्यो शिलालाई अब व्यवस्थित गर्ने एउटा धन्यवाद पार्क पनि हाम्रो बन्छ। त्यो पार्कभित्र चाहिँ होइन त्यही शिला कहाँ कहाँ कसले के सहयोग गर्यो भन्ने मात्रै हुन्छ र त्यो एउटा रमित लाग्दो पार्क पनि हामी बनाउँछौँ, श्रमदानबाट नै बनाउँछौँ।
यो हाम्रो धरानमा यो पानी नपरेर औरात तपाईँको पानी सुकेको अवस्था छ। त्यहीमाथि हाम्रो जुन कोकाहाबाट ल्याएको पाइपहरू डढाएर ध्वस्त बनाइएको छ र त्यसलाई पनि सँगाल्दै फेरि पनि अर्को साइड सुन्नुमा आएको छ, हाम्रो मेयर साहबज्यूले लिडिङ गर्दै अर्को नयाँ पाइप पनि थप्दै फेरि त्यही कोका खोलाबाट ल्याउने जमर्को भएर अहिले यहाँ सम्पूर्ण उपस्थित हुनुभएको छ। सबैलाई मेरो हृदयबाट सेवारो भन्न म चाहन्छु। हजुर, सबैलाई सेवारो, सेवारो, सेवारो। र यसै क्रममा हाम्रो एकजना छोरी चेली आउनु भएको छ काठमाडौँ ललितपुर, उहाँको 26 नम्बर वार्डबाट, उहाँको शुभ नाम हो ज्योति केसी। उहाँले चाहिँ सुम्निमा पारोहाङको लागि 10,000 रुपियाँ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हामी सुम्निमा पारोहाङ पनि बनाउँछौँ। हामीलाई बनाउन नदिनको लागि हरेक हरेक मान्छेले खेल खेले तापनि हामी गरेरै छाड्छौँ, गर्छौँ गर्छौँ भनेर हामी हिम्मत अगाडि बढेको छौँ। हामी गर्छौँ गर्छौँ भन्दै सम्पूर्ण देश विदेशमा दाजुभाइ दिदीबहिनीहरूलाई म यही आह्वान गर्न चाहन्छु, हाम्रो कोका खोलामा फेरि पनि पाइप ल्याउने जमर्को भइरहेको छ र साथै सुम्नीमा पारवाङ पनि हामी गर्दैछौँ। त्यो मात्र नभएर हामी यता माथि जलधार क्षेत्र माथि साँगुरी गढीसम्म पदयात्रा पनि सञ्चालन गरिरहेको छौँ। त्यो मात्रै नभएर हामीले मौन चौताराहरू बनाउँदैछौँ, हामी गर्छौँ। त्यही मात्रै भएन ताराबारा पनि हामी गर्नलाई आजदेखि मैले सुरुवात गरिरहेको छु। यो गर्छौँ गर्छौँ र हाम्रो रोजन भान्जाले पनि त्यो बाटोको लागि हाम्रो श्रम संस्कृति पार्कलाई पनि एउटा एकदमै भव्य रूपले काम गरिरहेका छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट मेरो फेरि पनि सेवा गर्न चाहन्छु। सेवारो मेन्जो मेन्जो सेवारो भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। त्यो भान्जीले पनि केही दुई शब्द बोलिदिनुहुन्छ कि भनेर।
आजको मेयर साहब हर्क साम्पाङजी र यहाँ दत्त सर, म ज्योति केसीको तर्फबाट सेवा नमस्कार। म चाहिँ मेरो आमा चाहिँ भालु साङपाङ हुनुहुन्छ, पाँचथोर हो मेरो मामा घर, मेरो घर चाहिँ पाल्पा हो, म कार्की हो। र पनि यो किराँत राई आयोगको अध्यक्ष, पूर्व अध्यक्ष मणिकुमार राई भोटाङको हुनुहुन्छ काठमाडौँमा। उहाँले चाहिँ नानी तिमी त्यहाँ गएको बेलामा एकचोटि यसो भेट न भन्नुभयो। अनि मलाई पनि यहाँहरूको जोस जाँगर यस्तो श्रम देखेर मलाई एकदम धेरै खुसी लागेर एउटा सानो सहयोग मात्रै गर्न आएको र मेरो साथलाई यो म दिन चाहन्छु। एउटा मेरो स्कुलको तर्फबाट एउटा कप दिँदै हजुरहरूलाई धेरै धेरै यो वैशाखको शुभकामना।
ए ल
हुन्छ, हस्, धन्यवाद।
ल के अरे केही मैले त्यो केही भन्नुपर्छ म्याम?
अनि एउटा
धन्यवाद।
हो, ठिकै छ।
ठिक छ। हाम्रो ल हाम्रो म्यामको नाम के हो?
ज्योति केसी,
ज्योति केसी हाम्रो म्याम र उता
मेरो भक्ति
दिदी भक्ति राई दिदी, उहाँ लगायत सबैजना जो जति सहयोग दिएर उपहार दिएर आउनुभएको छ त्यहाँहरूलाई धन्यवाद छ।
राई, भक्ति साङपाङ।
हामीले यही कामहरू गर्नु खोजिरहेछौँ। धरानमा धेरै कामहरू भइराखेको हुन्छ। अब कतिले मान्छ मान्दैन, स्वीकार्छ स्वीकार्दैन, एउटा कुरा हो। यहाँ कुन अर्थमा काम भइराखेको छ भन्दाखेरि चाहिँ हामी श्रम गर्छौँ, यहाँ श्रमदान गर्छौँ।
भूकम्प गयो।
अहिले म निस्किनु आँटेको, त आज श्रमबार भन्छौँ हामी शनिबारलाई, श्रमबार त होइन, तैपनि हामी आज निस्किनु आँटेको छौँ। काम छ थुप्रै। अरू सहर र धरानमा के फरक छ भने अरू सहरमा बजेटको काम मात्रै हुन्छ। बजेटको काम भनेको त यहाँहरूलाई थाहा छँदैछ होइन। यति ट्याक्स उठाउँछु, त्यो अनुसार म यो यो गर्छु, यतिको बाटो बनाउँछु, यतिको भवन बनाउँछु, यतिको यो गर्छु भन्ने एउटा योजनालाई बजेट भन्छ के अरे। त्यो बजेट अनुसारको काम भइराखेको छ, सबैतिर भइराखेको छ, सबै पालिकामा भइराखेको छ है। तर धरान चाहिँ यस्तो 753 पालिकामध्ये धरान यस्तो एउटा पालिका हो जहाँ चाहिँ श्रमदान गरेर जनताले आफैले सहभागिता जनाएर हामीले ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गर्छौँ र ती सञ्चालन गरेको प्रोजेक्टहरू सम्पन्न पनि गर्छौँ। त्यो अर्थमा चाहिँ धरान विशेष छ है। यहाँ निस्वार्थ भावले देशलाई सम्झेर दिनभरि काम गर्ने, राति पो गर्छौँ कहिलेकाहीँ त डढेलो निभाउने कामहरू, त्यो खालको मान्छेहरू छौँ। र श्रमदान भनेको चाहिँ दिने कल्चर हो। मान्छेले के पाउँछु, मैले के खान्छु भनेर मात्रै सोचिरहन्छ नर्मल्ली होइन। के पाउँछु त मैले समाजबाट, के पाउँछु के पाउँछु भन्ने मात्रै हुन्छ होइन। What I achieve भन्ने मात्रै सोचिरहेको बेलामा what I can contribute है, म के योगदान दिन सक्छु त देशको लागि भन्ने एउटा सोच विचारको उदय भएको छ धरानबाट। र त्यो उदय गराउने मान्छे हर्क साम्पाङ भन्ने मान्छे हो है जस्तो लाग्छ, तर कतिले स्वीकार्दैन। ठिक छ त्यो पनि। अब तपाईँ पनि यहाँ केही दिनलाई आउनुभयो, त्यो के भएर, के प्रेरणा, के कताबाट त्यो के भएर चाहिँ त्यो भावनात्मक स्रोत आयो त भन्दाखेरि त्यो पनि हाम्रो श्रमदान नै हो। नत्र तपाईँ आउनुहुन्न थियो। यदि यहाँ धरानमा श्रमदान नहुने भए होइन तपाईँ यहाँ किन आउनुहुन्थ्यो र? त्यसले गर्दाखेरि यो एउटा अभियान जसरी चलिरहेछ र त्यसमा जोडिनु भएकोमा म हाम्रो म्यामहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जतिले हामीलाई नैतिक रूपमा समर्थन गर्नुभएको छ, भौतिक रूपमा सशरीर श्रमदान गरेर सहयोग गर्नुभएको छ, आर्थिक रूपमा जुन किसिमले चाहिँ योगदान गर्नुभएको छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अहिलेसम्म हामीलाई थुप्रै सहयोग प्राप्त भएको छ। ती सम्पूर्ण सहयोगदाताहरू अब 5000 भन्दा तलको सहयोगलाई त हामीले अब मेन्सन गरेर साध्य पनि नहोला, त्यसलाई चाहिँ हामीले किताबमा अभिलेख राख्छौँ भने त्यहाँभन्दा माथिको मान्छेलाई चाहिँ हामीले धन्यवाद दिनको लागि शिलामा लेखेका छौँ। शिला पनि अब 14-15 लाखको शिला बनेको छ भन्ने दाइले भनेको छ। अब धन्यवाद पार्कै बनाउँछौँ अब हामी। अब त्यो शिला कहाँ राख्ने त? एक दुईवटा भए पो होइन, गाडी छ, त्यो शिलालाई अब व्यवस्थित गर्ने एउटा धन्यवाद पार्क पनि हाम्रो बन्छ। त्यो पार्कभित्र चाहिँ होइन त्यही शिला कहाँ कहाँ कसले के सहयोग गर्यो भन्ने मात्रै हुन्छ र त्यो एउटा रमित लाग्दो पार्क पनि हामी बनाउँछौँ, श्रमदानबाट नै बनाउँछौँ। त्यो मैले अहिले नै उद्घोष गरेँ। र आजदेखि चाहिँ हाम्रो विशेष फेरि काम के सुरु भयो भने, मलाई चाहिँ कस्तो म मान्छे भन्दाखेरि मलाई चलाइदियो भने म झन् धेरै काम गर्छु। हाम्रो एउटा कोकाको पाइप थियो, त्यसलाई जहिले जहिले दिनरात डढेलो लगाई लगाई जङ्गलमै बास बसेर डढेलो लाउँदो रहेछ, फेरि हामी पनि जङ्गलमै बास बसेर निभाउँछौँ होइन। अब एउटा पाइपलाई साह्रै जलायो, अब दुईवटा जोड्छ। आजदेखि हाम्रो अर्को पाइपको विस्तार सुरु हुन्छ र त्यसको लागि म त्यहाँ अहिले जाँदैछु है। अनि दुईवटामा पनि जलाइदियो भने फेरि तिनवटा जोड्छौँ भन्नु नमिलेको त्यस्तो हो। र म चाहिँ त्यस्तो मान्छे छु, मलाई रिस उठ्यो भने म धेरै काम गर्छु है, अरूले चाहिँ तोडफोड गर्छ। म चाहिँ 50 केजीको भारी बोक्दैछु भने मलाई अरूले चलाइदियो भने 10 केजी अरू थपेर फेरि बोकेर देखाउँछु भन्ने खालको लाग्छ। र हाम्रो श्रमदानमा अब फेरि अर्को किस्सा, अर्को अध्याय भनौँ होइन, हामी थप्दैछौँ र यता यो कार्य पनि भइ नै राखेको छ, साथै त्यो पनि हामी गर्छौँ। र धन्यवाद दिन चाहन्छु सुम्निमा पारवाङको प्रतिमा निर्माणको लागि यहाँले सहयोग गर्नुभएको छ। सबैजना हामी जे जति यहाँ उभिएका छौँ, अनि के अरे ब्याकग्राउन्डमा पनि थुप्रै हुनुहुन्छ, हामी यहाँ देखा परेको मान्छेहरू मात्रै हो। र मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ है, तपाईँहरूले पनि चाहिँ यो कुराहरूलाई प्रसारण सम्प्रेषण होइन गरिराख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु।
मेयर साहब, कति इन्चीको पाइप जोडिने हो अब?
पहिलाकै जति
पहिलाकै।
आजबाट जोडिने कि
अझै अब सुरु आज
आजबाट जोडिन्छ?
अहिले हिँडेको पाइप गइसक्यो। मलाई चलाइदियो भने त्यस्तो हुन्छ क्या,
तपाईँलाई नै हामी ल ठ्याक्कै ल।
साह्रै चलायो अब पछि चलाउँदो रहेछ।
होटा
नानी आइज तपाईँ
यसपालि बर्खा हामी सकेको सबै अन्डरग्राउन्ड पनि गर्छौँ
हो, अन्डरग्राउन्ड चाहिँ गराउन सेभ हुन्छ होला सकियो ठाउँमा।
बर्खामा, तर भिड छ, अब कति पर्सेन्ट गर्ने त।
ल एउटा भाइ एउटा फोटो खिच्नु न उहाँ मेरो छोरालाई, मेरो गुरुजी पनि हो नि त।
ए ल एकछिन है, ल जानु तपाईँ
नानी यता आइज
मेयर साहबलाई त्यसमा पार्नु
तेरो मामासँग जाँदैन भन्छ क्या मलाई जसले पनि।
ल ल ल यता हेर्नुहोस् है, यो खिचेँ अब।
नेपाली भाइ यता आऊ, यता आऊ।
ल thank you.
हस् हस् है त।
बाजे।